यो केटी मान्छस्? माने लछु केटाले त्यति भन भने त पारासमा यहाँ किटी र यहाँबाट कहाँ पुऱ्याइदिने मैले।
दर्शकवृन्द, आज हामी 83 वर्षीय एकजना छन्तेल्नी आमासँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अनि अर्काका छोरीहरू त्यसरी लिएर जान तपाईँलाई डर लाग्दैन थियो?
ए बाउ, ए भएर बाउलु नि गयौँ, म त नजर बनिदिनु राखो होइन।
हो र? नजर पनि।
5 दिन बस्यौँ बाउ, ठुलो एसपी आयो कि 5 दिनको त।
टोपी लाएर आयो।
ए टोपी त अब के भन्ने होला भनी तर अहिले कहाँ छु गोर्खिनी भन्छ के बाउ, हजुर भन्दै आयो। कुरा त बनाउनु पर्यो, हजुर भन्दै आयो त के गरे कस कस गरे कस भन त।
पर्यो,
मैले के गरिनँ हजुर, नगर नगर नगर, यो केटीलाई मान्यो भने आमा बुवा थाई मागर लग, मलाई मा छ यो नगर भन्दा भन्दै जे गर्ने हामीले गर्छु, हाम्रै सन्तान हाम्रै छोरीबेटी हो भनी हो ताई लगेको मैले के गरिनु भन्यौ कि लगेछु मैले उहाँ त मिलाएर लगेर लौ आऊ है यो केटी लग्यौँ भनी गएको कि
ढाँट्नु भयो। अब भन्न भएन, भन्यो भने त झन् थुन्छ।
भएन। त्यस भने त थुन्छ माछ के अरे
यो भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
छद्यौ यो बुढीलाई भन त बाउ, एक पैसा खर्च भएन। अनि त बालु भा निकाल्दो त बाजा बास आयौँ। एउटा दाइ गएको थिएँ मेरो साथी, त्यो दाइसित बाजा बास आयौँ। म त त्यस्तो हो नि त, बेहुली त मैले त केटाले भने मात्रै त यो पाखुरामा समाएर जेतारेको जेतारेकै गई लगाइदिने
केटाले केटी मन पराउनु पर्यो, भयो।
भयो। केटी जेसुकै होस् केटाले मन पारो भने भयो।
र छन्तेल्नी आमाको अनुभव, उहाँसँग गरिएको यो कुराकानी धेरैभन्दा धेरै नेपालीसम्म पुर्याउनको लागि तपाईले धेरै सेयर पनि गरिदिनु होला
हेर म त जन्दो हो के, एउटा लोन्सराल त म त चल्नै दिएन थियौँ,
है। पिट्दिहाल्ने
पिट्दिने लाठी लाठी लादिने
लोग्ने छोरा होस् कि जोसुकै होस्,
जोसुकै होस्। झन् रैसी आयो भने त झन् बोब्ला रिस उठ्छ। मैले त
तपाईँले खायो भने
मैले खाए त बल्ने आने बोब्ला रिस नि उठ्ने।
आज भोलि नि खानुहुन्छ।
आजभोलि दाँतल छोरा छ, दबाई खान्छु।
ए डाक्टरले छोड्यो, नत्र त तपाईँ रक्सी खासी रिस उठ्यो भने दिइहाल्ने।
रैसिन यो पारा नखाने हुरो भात बहिनी दुईवटा छन् कुना घात, दुईवटा रम महिना 2-4 बदल पठाइदिन्छन्, ती हो खाने पारा खानु रम खुकुरी रम त्यो खाने तन मानले खाने।
रम, खुकुरी रम
कोही बेला गुमो धुइँ छातिदिएर छोराले धारोमा लगी थापिदिन्छन् मलाई धेरै खाएर लुगा जम्मै कारेर अन्त ओ म त मारे मरेसिन मरेसिन भन्दै धारो थापिदिन्छन्।
धेरै खाएर
त्यस्तो भयो।
अब खानुहुन्न, अब बुढेसकाल लाग्यो।
यी दुखालो खानु न त खान्थ्यौँ। उहाँ 4-5 छन् मेरो बासन रम।
अहिले पनि काठमाडौँमा।
म त त्यस्तो हो नि त। उहाँ काठमाडौँ ठुलो सचिवलाई अफगानिस्तानको 12,000 रैसिन हुन्छ नि बाउ हो, त्यो दिएको मलाई जहाँ भेटेन आमा भन्छ
ए काठमाडौँको ठुलो सचिव।
ठुलोले चिनी र
फोन पनि आमाको त आइफोन रहेछ, महँगो फोन बोक्नु भएको रहेछ,
म जवानको यस्तो अझै मान ठुलो नि छ घर
ठुलो ट्याब।
हेर्ने त्यस्तो छोरो तिमी जस्तो हो, तिमी विशेष हिँड्ने ती खानको लागि मे छोराहरू हिँड्छन् म पाल्छन् होइन र।
होइन नि। अनि
मे नातिले नि बजे बजे रवि लामिछानेले देऊ है भन्छ हो।
लामिछाने होइन, लामिछाने।
अन्त जुन भन्ने कार पाइनु भयो, कार पाए पो दिने त, त्यसै भएन न त दिने थियौँ।
त्यही त। अब रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
अब
अब नयाँ पार्टी खोले खान,
नयाँ पार्टी खोलेकोले तिनले नाउरो नाउरो इलिम गरून्, हुबो हुबै जाउन् सकेसम्म गरे भने नेपालमै रोजगार खुलायो भने खुब गर्ने
यिनले चाहिँ अब राम्रो गर्न पर्यो भने।
गर्न पर्यो। गरेपछि फेरि 5 वर्ष त भोट यिनले पान्छन् होइन र। ओ माओवादी नमिले भए काङ्ग्रेस हार्ने थियो नि त।
हो।
माओवादीले गरौँ के, माओवादीले गरौँ।
ए
म टिभी त हेरेको छु कि थाहा छ, यी हेमाइन आन्छ, टिभीमा आन्छ, ओइ समाचार लगाऊ भन्ने हो, जम्मै ती समाचार हेर्ने हो।
तपाईँलाई त लगभग थाहा हुन्छ होइन?
काङ्ग्रेस त त्यस्तै हो कि लाम्ते तोल त मुरै हुन्छ म नाइ थारू बाबा। अहिले त झन् रवि लामिछाने मैले ती लामखानेमा घालिदिन्छु भन्दा त मेरो कान्छा नातिले जे भए रुलै नि फेर घाल्यो भने त अन्त उही पाएन के कार्ड पाएन।
कार्ड पाइएन। बसमा चढेको दिन याद छ आमा हजुरलाई?
पहिला पटक बस त ती लाहुरे छोराको राम जाँदा चढ्यौँ नि म बटौलीबाट, त्यहाँबाट बसमा गयौँ, त्यहाँ आल कि जाइत बा रेलमा गयौँ।
बटौलीबाटै जानुभयो होला।
फेरि उहाँ यसो थियो, म मात्रै त्यस गर्नु त सौना थियौँ, बहिनी र ज्वाइँ थिए पल्टनमा कोनाघाट ज्वाइँ थिए।
ए पल्टनमै?
ज्वाइँ ठुलो साहेबको ऊ चलान्थे, ऊ त्यो सेन के त्यो साहेब हिँड्ने चलाने, त्यो साहेब ज्वाइँले फेरि भनेको पनि मान्ने के त्यो साहेबलाई।
गाडी नजिकको मान्छे।
त्यहाँ त ज्वाइँले म यस भन, मैले मात भनी हुन्न, सासूले यसो गरी यस्तो भन भनी सिकाए। सरकार मे तुरालाई खुट्टा टेकाइदेऊ, मैले यता राता गराएँ, उनले खुट्टा टेक्ने ठाउँ पाएनन्, लिएर आसु भन्दाखेरि एक्कासी कुन हुन् भन्यो के, कुन हुन् भन्दाखेरि ज्वाइँले यिनी हुन् भन्दाखेरि च्याप च्याप समाई लगो, दुई ताल लगो के रे, म त रमाउँदै आएँ।
है।
है
पहिलोचोटि गाडी पनि चढ्नुभयो, रेल पनि चढ्नुभयो, छोरा पनि भर्ती गराउनु भयो।
छोरा पनि भर्ती गरायौँ,
आउँदाखेरि त आमा नाच्दै नाच्दै आउनुभयो होला।
नाच्दै फेरि नाचो, मैले अझै नाच्छु अन्त पहिला कुरा त के अझै नाच्छु, पहिला कुरा त झन् पहिल्यै भयो।
ए अझै नाच्नुहुन्छ? हजुर कहिले आउनुभयो यहाँ?
म 3 दिन भयो यहाँ आएको।
हो? अनि आमा काठमाडौँ कहाँ बस्नुहुन्छ हजुर?
काठमाडौँ बानियाता छोरी छ, आनन्द तल छोरा छ बाउ, के अरे बसपार मुनि के भन्छन् ग्वाइँ गङ्गापुर कान्छा छोरा छ।
गोङ्गबु। ए गोङ्गबुमा कान्छा छोरा हुनुहुन्छ।
डुल्दै बस्दै गर्छु के म त बाउ, ए महिना कहाँ ए महिना कहाँ गरी बस्छु।
कति वर्ष भयो काठमाडौँ जानुभएको?
म 15 वर्ष भयो म घर छादैन भनी रोइ रोइ नजान्न मान्दा मान्दै लगेँ के।
15 वर्ष भयो। कस्तो रहेछ त आमा काठमाडौँ?
काठमाडौँ नाउरो त नाउरो हो, पानीको हो अभाव, धुलो, पानी आउँदा हिला, पानी नआउँदा धुलो, पानी गनाउँछ बाउ, के गर्ने छोरा रोजेपछि जानै पर्यो,
पर्यो बुढेसकालमा छोराहरूसँग त जानै पर्यो।
जानै पर्यो, न त बसाइ त नाउरो हो। दुई दुई छोरा लाउरे हुन्, हेर नि भयो मैले यहाँबाट छोरा परा पराएर गएर सरकार मेतुराले लिम्देऊ भन्दाखेरि च्याप्पै उसलाई पुरानो जमाना छ्याप्पै दुईवटा लागेको लावर, त्यस्तो गर्ने आइमिस होलान्,
ए सक्दैनन् त्यो जमानामा आइमाई मान्छे त्यति गर्न कसले सक्ने?
छ्याप्पै दुईवटा लावर गएर। म जस्तो दुःख यो गाउँमा कसैले पनि पाएन, आज म जस्तो छ त कोहीलाई पनि छैन।
दुःखपछि सुख आउँछ भनेको ठिक रहेछ होइन त?
आज हेर, आज जो किराइरहन्छन् लौ लौ भनिदिने हो, लौ दिने हो।
दिने हो, मुठी खोलेर दिन पुगे।
त्यस्तै म त्यस्तै पुगेछ मलाई। उहाँ नातिको अमेरिकाबाट नाति नातिनी आछन्, बिहेको छ, त्यो बिहे भेट्न जाने,
ए बिहे पनि छ?
बिहे भेट्न जाने
नातिको बिहे कि नातिनीको?
नाति, बिहे छ
नातिको। अनि नातिनी बुहारी कहाँ कि छन् त?
बागलुङको,
बागलुङकै हो। कस्ती चिटिक्क परेकी छन्
चिटिक्कै परेको मोती छ।
हो? यो ठाउँको, यो गाउँको, यो घरको तपाईँलाई याद आउँछ कि आउँदैन?
अझै यो घर र ठाउँ सम्झी रोन्छु भयो म काठमाडौँ, रोन्छु, सपना देख्दा राति उठेर यही फेर रोइ सुन्ने होइन बाउ।
रुन मन लाग्छ है?
म त म जान्छु भन्दा त अझै जान्छु भन्छ, खुट्टा काटिदिन्छु भन्छन् छोराले,
मायाले, मायाले के
अझै जान्छु भन्छौ घर, खुट्टा काटिदिन्छु भन्छन् बाउ।
मायाले भनेको साँच्चै त काट्दैनन्।
मैले हो है।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। धनसरी छन्तेल आमा 83 वर्षको पुग्नुभयो। उहाँसँग हामीले बागलुङ जिल्लाको तमानखोला गाउँपालिका वडा नम्बर 1 बोङ्गा खानीमा पहिला कस्तो गाउँ थियो, अहिले के के भयो, पहिलाको जनजीवन कस्तो थियो, अहिले जनजीवन फेरिएर के भयो भन्ने बारेमा गफगाफ गरेका छौँ। उहाँ चाहिँ लामो समयसम्म छोराछोरी हुर्काउने क्रममा यही ठाउँमा बस्नुभयो। यहाँबाट 12 दिनसम्म हिँडेर बुटोल पुगेर नुन बोकेर ल्याएर छोराछोरी पाल्नुभयो, हुर्काउनु भयो। छोराछोरी अहिले आफ्नो आफ्नो ठाउँमा मजाले जमेर बसेका छन् र उहाँ पनि अहिले यो गाउँ छोडेर काठमाडौँ गएर छोराछोरीसँगै बस्न थाल्नु भएको छ। तर गाउँको मायाले सताइरहने हुँदा बेला बखतमा उहाँ काठमाडौँबाट फेरि गाउँ पनि आउनुहुन्छ। गाउँमा आएको मौका पारेर उहाँसँग हामीले गफगाफ गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल आमा नमस्कार।
नमस्कार।
आज हामी तपाईँको पुरानो घरमा आएका छौँ। हजुर कहिले आउनुभयो यहाँ?
म 3 दिन भयो यहाँ आएको।
हो? अनि आमा काठमाडौँ कहाँ बस्नुहुन्छ हजुर?
काठमाडौँ बानियाता छोरी छ, आनन्द तौल छोरा छ बाउ। के अरे बसपार मुनि के भन्छन् ग्वाइँ गङ्गापुर कान्छा छोरा छ।
गोङ्गबु। ए गोङ्गबुमा कान्छा छोरा हुनुहुन्छ।
डुल्दै बस्दिएको छु के म त बाउ, ए महिना कहाँ ए महिना कहाँ गरी बस्छु। छोराहरूले गजब गजब लुगा धुने मान्छे छ, भाँडा पोल्ने मान्छे छ, महिनामा 10,000 दिन्छन् बाउ के मे छोराहरू।
हजुर।
म यस्तो छु, मे छोरा त्यस्तो गरी बसेछन्।
कति वर्ष भयो काठमाडौँ जानुभएको?
म मे छोरा गएको त 40 वर्ष भयो, म गएको 15 वर्ष भयो।
तपाईँ जानुभएको कति भयो नि?
म घर छाड्दैन भनी रोइ रोइ नजान्न मान्दा मान्दै लगेँ के।
15 वर्ष भयो।
यस्ता घर छाडेको यो छोराबाट हिन्दुस्तान हराएको थिएँ। मे छोरा आएर बसुस् भने आएर यो भज्जा केटा हो, यो यहाँ बस्छ, भतिजो, मेरो भतिजो हो नाउँ।
भतिजो। तपाईँ चाहिँ म गाउँ छोडेर जान्न भनेर रुँदा पनि मानेनन्, लगे,
मानिनान् दाबेल काट्छु भने, दाबेल काट्छु जान्छस् त जान्छस्, न त दाबेल काट्छु भनेर गयौँ जबरजस्ती।
जबरजस्ती लगे।
अहिले
अनि कस्तो रहेछ त आमा काठमाडौँ?
काठमाडौँ नाउरो त नाउरो हो, पानीको हो अभाव, धुलो, पानी आउँदा हिला, पानी नआउँदा धुलो, पानी गनाउँछ बाउ। के गर्ने, छोरा रोजेपछि जानै पर्यो,
पर्यो बुढेसकालमा छोराहरूसँग त जानै पर्यो।
जानै पर्यो, न त बसाइ त नाउरो हो बाउ।
सजिलो त सजिलो छ नि काठमाडौँमा, होइन?
सजिलो सजिलो अस्पतालमा त फ्री गर्दैछन्, अस्पतालमा फ्री, गाडी काठमाडौँ एरियाभरि फ्री। मलाई के कागज पत्र छन् मलाई त
ए के को कागजपत्र बनाएर फेरि बनाएर रहेछन्?
यसो भयो के दुखाल भयो भने अस्पतालको अस्पतालमै छ यो यस्ता यस्ता बनाएर जम्मै यसै गरेर म त के यस्तो हुन्छु।
ए ज्येष्ठ नागरिक।
गाडी चढो अन्त पैसा दिएन भन्छ, यी यार भन त जाउ जाउ भन्छ, जाइँ यस्तै छ। अस्पतालमा कुनैमा म दबाई लिन्न, पैसा दिन्न, दबाई लिन्छ।
अनि अब गाउँमा रमाइलो कि काठमाडौँमा रमाइलो त नि आमा?
पानी मिठो हेको बसाइ नराम्रो हुँ हुँ त रमाइलो रमाइलो भएको नि बाउ उहाँ त देने देने नदेने देने, 9 दिनमा चाहिँ नौला देखुला होइन र अनेक केरा देख्यौँ।
हो त नि।
अघि यति दुःख पाएन, आज छोराहरूले म सन्तोक गराछन्। मलाई जे लान्छु भने पुऱ्याइदिएकै छन्, जे खान्छु भने पुऱ्याइदिएकै छन् मेरो छोराहरूले। त के गर्ने बाउ, दुःख यस्तै चाहिँ बुढा चाँडै मरो। मर्दाखेरि मेरो केटाले यो गाउँले के नानी धरालो बाख्रा गोल्ला माग्थे, म दिन्न, म पाल्छु भने पालेको हुँ। मेरो छोराछोरीले मलाई सन्तोक गराछन्।
कति छोरा कति छोरी?
दुईवटा छोरी छोरा छन्, तिनवटा छोरी थिए, एउटा मरो हतेते भए मरो बाउ, कान्छी छोरी।
Heart attack.
दुईवटा छोरा छन्, उही काठमाडौँ छन्, दुईवटा छोरा दुईवटा छोरी छन्, जम्मै गजब गजबकै छन्।
काठमाडौँमा बस्दाखेरि तपाईँको काम के हो त नि? बिहान उठेर के गर्नुहुन्छ? दिनभरि क्यारेर बस्नुहुन्छ उहाँ?
अह म त के गर्नु, माथि तल माथि तल गर्छु। छोराले तल माथि गर भन्छ के, यिनी दुहुन्छ भनेर माथि तल गर भन्छु।
हिँड्न पर्छ भनेर।
म यस्तो छु, मलाई मसार्ने, लुगा धोइदिने, भाँडा पोल्ने मान्छे रहेछ छोराले। मेरो छोरा त गजब बन्दिकै छ उहाँ के, नाउँ चन्द्रमान हो मेरो छोराको, चन्द्रमान कान्छा छोरा चन्द्रमान हो।
ए
छोरी नातिनी अमेरिका छ बाउ, नाति छ एउटा 16मा पढ्छ। छोरा पहिला लाहुरे हो, पिन्सी पकाएर बरेन छ, मेरो छोरा बरेन छ।
बराइन्छ, एउटा छोरा बराइन्छ।
एउटा छोरा इन्डिया लाहुरे चाहिँ छ, जेठा चाहिँ।
ए
पहिले दुई दुई छोरा लाहुरे हुन्। हेर नि भयो, मैले हेर्दा त छोरा परा पराएर गएर सरकार मे तुराली लिम्दे भन्दाखेरि च्याप्पै उसलाई पुरानो जमाना छ्याप्पै दुईटा लागेको लावर।
ए।
त्यस्तो गर्ने आइमिस होला
सक्दैनन्।
छ्याप्पै दुईटा लाउरे।
त्यो जमानामा आइमाई मान्छे त्यति गर्न कसले सक्ने?
गएर त्यही गरेर
अनि बुवा पनि लाउरे हुनुहुन्थ्यो?
बुढा लाउरे भए त लौ त के अरे बुढा माटो खान चाँडै गयो।
ए।
छोराछोरीले बर थाहै पाउनन् बुवा मरेको त।
हो, तपाईँले आफै हुर्काउनु भयो है?
अब हुर्कायौँ बाउ।
कति दुःख भयो होला आमा बुढा नभएको बेला छोराछोरी हुर्काउन।
ए बाउ फाँडो खाने कुबेला फाँडो चाटेर बसेको हे बाउ मैले। आज त छोराछोरीले जे दुहो काटेको काटेको आमा, जे लान्छौ लाउ, जे खान्छौ खाऊ भन्छन्। छिना के खाने?
पहिला पहिला यहाँ तपाईँको श्रीमान पनि बित्नुभयो, छोराछोरी साना साना, दुःख साह्रै थियो होला। कसरी काम गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो?
ओ म त राति बन गएर यहाँ मान्छे उता ताँ तँ दैला नि हेर्दा लौलिरहन्थ्यौँ। राति हिँड्ने मैले यो ठाउँ मै सिकाएको बाउ। हेर म जस्तो दुःख यो गाउँमा कसैले पनि पाएन। आज म जस्तो छन् त कोहीलाई पनि छैन।
दुःखपछि सुख आउँछ भनेको ठिक रहेछ होइन त?
आज हेर आज जो केराइरहन्छन् लौ लौ भनिदिने हो, लौ दिने हो।
दिने हो, मुठी खोलेर दिन पुगे।
त्यस्तै म त्यस्तै पुगेछ मलाई। मेरो छोराले भर काठमाडौँबाट एला बाँध्दैछन् हिलेछु। मेरो छोराले एला बाँध्दैछ यहीँ छ आमा के गर्ने हो गर, यी त नहेछ एकी हिँड्छु म त, म जानु घर। अघि मैले एउटा रुपियाँ देखेँ हेर्नुभयो मैले, अघि कहाँ थियौँ काम गरेर थाकेर हो।
त्यति दुःख थियो।
आज मेरो छोराले लुगा धुने अर्कै छन्, म घिलारेल मसार्ने अर्कै छन्। मेरो छोराले महिनामा 10,000 दिन्छ के हो, नुहाउने धुवाउने राख्दैछ।
तपाईँलाई नुहाउने धुवाउने, तपाईँको कपडा धुने छुट्टै मान्छे राखिदिए।
एउटा कोठा छ टिभी राख्दैछ मेरो छोराले। अब आमा लोचन भने होइमै ततिको जोदेछ, लर्किँदै गएर हगिरहने हो मेरो छोराले। आज त्यसो गर्ने जुनी पायौँ बेला मैले गर्ने गऱ्यौँ नगर्ने गऱ्यौँ।
अनि गाउँमा चाहिँ पूजापाठ के भएर आउनु भएको हो कि घुम्न आउनु भएको हो?
पूजा एउटा बुहारी माइत गर्न जाने हौँ, यहाँ जन तिनवटा गर्ने हौँ, दुईवटा भूमे दुईवटा छोरा एकान्त छुट्टै त छिनन्, अझै दुईवटा छोरालाई बेले बेले मैले भूमे पूजा गर्ने, यहाँ घरका पूजा गर्नुहुन्छ र ऊ पूजा गर्ने उहाँ हो।
ए, तीन ठाउँमा।
दिन हेर्न जानु तयार थियौँ यहाँ जैसी ठाउँ गएर के दिन मिल्छ कोही बेला मिल्छ भन्नुला भनेर निकाल्दा तपाईँहरू आयो
भूमे पूजा गरेर अनि फर्किने।
फर्किने। उहाँ नातिको अमेरिकाबाट नाति नातिना आछन्, बिहेको छ, त्यो बिहे भेट्न जाने,
ए बिहे पनि छ?
बिहे भेट्न जाने
नातिको बिहे कि नातिनीको?
नाति बिहे छ
नातिको। अनि नातिनी बुहारी कहाँ कि छन् त?
बागलुङको,
बागलुङकै हो? कस्ती चिटिक्क परेकी छन्
चिटिक्कै परेको मोती छ।
हो? तपाईँले हेर्नुभयो, तपाईँलाई नै मन पर्यो।
ए मन पऱ्यो दे ए बजे भने कस्तो छ।
तपाईँको नाति पनि अमेरिका बसेको भनेपछि त चिटिक्कै पर्यो होला।
म आउँदाखेरि रोन्थे दुइटै, जे हो तिमी उनको बाउ छिना के आमा छ बाउ छिना, जे हो बजे हो हामीलाई एक आखर आसी गाल टिका त देलौ भन्थे। म आन्छु भने आएको हो। अन्त पूजा कहिले छ के छ बाह्र पाथापाथी सब ठिक भइसकेछन्। त्यही गर्ने भनेर
पूजामा के के गर्नुपर्छ त आमा?
ध्वजा नेजा बत्ती बालेर बेलुका मै चिब्री भयो भने पुचारू राख्नुपर्छ, चिब्रीकै आलु खुवाएर पोलेर खाने हो, नुन नखाने भात नखाने हो।
पूजा गर्ने मान्छेले।
हामीले पनि मैले पनि
अनि भोग पनि हाल्नुपर्छ,
भोग के भोग
खसी बोका काट्ने।
अत त भेडा पाठा बाह्र पाठी बोरा घाल्ने हो, तिनवटा बाह्र भेडा यता एउटा भेडा पाठा उहाँ माइत चाटा गर्ने हो कि।
अनि तयार भइसक्यो।
भइसकेछ। अब गर्नमा बाँकी दिनले गरेछ
अब दिन हेरेर भोग अनि भूमि पूजा गरेर अनि त्यसपछि उता फेरि नातिको बिहे भ्याउन भ्याइ नभ्याइ छ आमालाई हेर कति।
गऱ्यो जाने 25,000 2500 घालेर उहाँको बुतिबाङ फेरि 2500 दिएर फेरि जाने हो उही उही जिपमा बागलुङ काठमाडौँ।
हो,
2500 किराय च्याप्रा हो गयो होइन र।
काठमाडौँ बस्दाखेरि नि आमा, अब तपाईँ त यहीँ खाली खुट्टा हिँड्नुभयो, कति दुःख गरेर छोराछोरी हुर्काउनु भयो यो ठाउँ, यहाँबाट हिँडेर उहाँ बुटौलीसम्म नुन बोक्न पनि जानुभयो होला।
हो।
यो ठाउँको, यो गाउँको, यो घरको तपाईँलाई याद आउँछ कि आउँदैन?
अझै यो घर र ठाउँ सम्झी रोन्छु भयो म काठमाडौँ।
रुन मन लाग्छ है?
रोन्छु, सपना देख्दा राति उठेर यही फेर रोइ सुन्ने होइन बाउ। म त के अन्त म जान्छु भन्दा त अझै जान्छु भन्छ, खुट्टा काटिदिन्छु भन्छन् छोराले,
मायाले, मायाले के
अझै जान्छु भन्छ घर खुट्टा काटिदिन्छु भन्छन् बाउ।
मायाले भनेको साँच्चै त काट्दैनन्।
मैले हो है यहाँ आएको छु, यहाँ फोन गरे गरे छन्, सन्चो छौ बिसन्चो छौ भन्छन्।
हो त नि।
म त बिसन्चो कपाल दुखे मात्रै अस्पताल दाइ रे लछन् बुहारीहरूले। म यस्तो छु, म
काठमाडौँ बस्दाखेरि आमा गाउँको सबैभन्दा धेरै के कुराको याद आउँदो रहेछ?
धेरै मेरो जमिनको हान्छ।
जमिनको।
बुढा मरे मेरो जमिन गत्तला गत्तला भएर मेरो जमिनले मेरो केरा पालेको। आउँछु र उतल आए दिन मेरो जमिनलाई ए मलाई अब नगर भन्दै आउँछु बाउ, के गर्ने।
त्यही जमिनले, त्यही जमिनले छोराछोरी पाल्नुभयो, हुर्काउनु भयो, छोराछोरी ठाउँमा पुगे होइन त नि।
पाल्यो पुगे पुगे
अब अहिले त्यसैलाई छोड्न पर्यो, मन रुन्छ।
बरो रहन्छ त। यो ठाउँमा तुरा भन्दाखेरि मेरो छोराछोरी हो। यो गाउँमा एउटा सुर्खेतको मास्टर थियो यहाँ चिब्लती, मेरो छोरा बागलुङ गएर दसमा होइन लियो, लिँदाखेरि त्यो मास्टरले यो गाउँमा चन्द्रमान तेजरी भनी लेखिदियो के यहाँले, यो चन्द्रमानलाई तेजरी मान्नु भने हो लगाएर तुरा भए हेलाएको छन् बाउ।
हो।
म रोएर 3 दिन मेरो छोरा घरभित्र थुनेको कुच्चन भनेर त्यही गरेको, त्यो गरेर सिधा उचाली काठमाडौँ लग्दाखेरि 81 छ्याप्पै सबै थोक जोडे के। आज मेरो छोरालाई यहाँबाट पैसा माग्छन्, रहेछ ठाउँ। मेरो छोराले त हो गाउँ निमते तेजरी नमानेको देउला भन्छु।
ए आमा, अनि गाउँमा आइसकेपछि तपाईँसँगैका पुराना पुराना साथीहरू पनि होलान्, तपाईँ त गाउँ छोडेर गइहाल्नुभयो, उनीहरू यहीँ बस्या होलान्, अनि आएर सोद्धा हुन् तपाईँलाई काठमाडौँ कस्तो छ, कसरी बसिछौ भनेर भन्छन् होला।
हो छन्, गयो यहीँ छन्, भन्छन्, भन्छन्, आइबस्छन् यहाँ दिनभरि।
भेट्नुभयो साथीहरूलाई?
हिजो दिनैभरि बस्यौँ, अस्ति आएको के अरे हिजो दिनभरि बस्यौँ।
साथीहरू आए भेट्न?
आयो आएछन्, आन्दा दिनै चाँडै आएको के अरे आए बसे, मसला ल्याएको थियौँ, चिउरा ल्याएको थियौँ, भुजा ल्याएको थियौँ, दियौँ। एकान्त आफ्नो आफ्नोलाई 1500 वटा लुङ्गी किन्दै थियो बुवाले, एकान्त फालिदियौँ, बसेछु।
ए साथीहरूलाई लुङ्गी पनि दिनुभयो? को को छन् तपाईँका साथी यहाँ पुराना मान्छे
दियौँ। छन्, 8-9 वटा छन्।
है?
छन्।
उनीहरू के भन्छन् त नि तपाईँलाई? तिमीले त सुख पायौ भन्छन् कि
खै बेला गत्ताल छोरा पाथ्यो पो भन्छन्, के भन्ने, जस्तो देख्छन् उस्तै भन्छन्, उस्तै भन्छन्।
जस्तो देख्यो उस्तै भन्छन् होइन त नि?
मेरो कान्छा छोराको घरमा कार छ, मेरो छोराको। म जान त मेरो नाउँ धनसरी हो।
धनै धन भयो अहिले।
कुनैले मलाई कुहिले हल्लान्छ होलान्छ सहनान् बाउ, म त ओए धन्से बुढे भन्छन्।
अब पुराना पुराना कुराकानी गर्दाखेरि नि आमा, तपाईँहरू यहाँबाट बटौलीसम्म हिँडेर नुन बोक्न जानुहुन्थ्यो है?
एरा हुन्थ्यो खुट्टा सुन्नी र यी जम्मै गोलगाँठो के तरा हुने पुल्ली र।
अनि आमा जुत्ता चप्पल हुन्थ्यो हुन्थेन त्यतिखेर?
अह के भने पछि चप्ली पान्दा त खुट्टा त्यता उपर पुतो चिलिर नजानेर पछि पछि बल्ल आलाय सिकेको।
चिप्लेर लाउन नजानेर बिचरा।
अझ त यहीँ बाहिरभित्र गर्दा नवरी सुहाउँदैन। यी वनमा गऱ्यौँ आजकल त लौरो नतेकी हिँड्न सक्नु आरल्के र उरल्के भएर जुनी त यस्तो हुन्छ।
अनि बटौली जाँदाखेरि यहाँबाट बाटो खर्च पनि बोक्नु पर्यो, के के लिएर जानुहुन्थ्यो तपाईँहरूले?
माथि जाएर जडीबुटी के अमिलो जरा, भैँसी पालेका घिउ, आलु बोकेर गएको भयो, सेबी। अजाल त जे पाए यहीँ थोरो हुन्छ। उ बेला त बोतल नभई नुन नआने, उहाँ जाने चामल हुइबा लिने त्यही गिर खान्थ्यौँ। त मे छोराले त भारी बोकिनन्।
तपाईले चाहिँ बोक्नु पर्यो।
मैले बोक्यौँ छोरा त।
अनि यताबाट तपाईहरुले लगेको भैँसीको घिउ अनि जडीबुटी, अमिलो जरा, अनि त्यसपछि सिमी, आलु बेच्ने उता लगेर
बोतौली बेच्ने अन्त नुन चामल लिएर आने त्यही पैसाले खै खै त होला आलु तिसीको जरा पैसा होइन र।
ए त्यही पैसाले
त्यसले लिएर आएर तुरुन तुरुन आएर त्यो लिएन्दै बिसायो, फेरि जरा खन्न गयो, फेरि जाने न त यहाँ केरा म थिएँ त्यस्तो पो मान्छे उ बेला त।
चामलको भात खान पर्यो भने बटौली पुगेर बोकेर ल्याउनु पर्यो।
नानी पाए त चामल गेरा कहाँ पाए बाउ, जाँठो नारी पिठो पिसेर धिरो खाने होइन यहाँ त के एघि मैले पनि खाएँ अर्काले पनि खाएँ।
सबैले त्यस्तै हो यता, होइन त नि?
त्यस्तो भएको। आज भात यहीँ आछ, पैसा चाहियो, सब थोक यहीँ आछ आछ।
गाउँमै आयो। अब अहिले बुर्तिबाङबाट गाडी चढेर सरर दैलामै उतारिदिन्छ।
उता दिन्छ। उ बेला उहाँ हिँड्न र खुट्टा सुन्ने र ककेर ककेर गर्दै हो हिँड्ने।
कति दिन लाग्थ्यो यहाँबाट बटौली पुग्न?
हामी 12 दिनको आन्थ्यौँ नि।
जान 6 दिन
आन्दा 6 दिन, 12 दिनको यहाँ आन्थ्यौँ।
भारी बोकेरै।
12 दिनको आन्थ्यौँ बाउ। त्यहाँदेखि 1-2 दिन सुस्तो ताँबा जरा खन्न गयो, फेरि जान्थ्यौँ।
ओहो।
त्यस्तो गऱ्यो।
अनि बिचमा बास कहाँ कहाँ बस्ने नि आमा?
यहाँबाट बल्ल बल्ल भालबाङ पुग्थ्यौँ भारीसित नि।
एक दिनमा?
त्यहाँबाट बुतिबाङ, बुतिबाङबाट खारा हो कि खाला त्यस्तो बसाइ। त्यस्तो गर्दा गर्दा यही रात रिरी बस्थ्यौँ, यही रात चोरकाते बस्थ्यौँ, त्यही जान्थ्यौँ। त्यही गएको।
अनि बास दिन्थे मान्छेले
बिचरा रुजरामा हो नि बस्ने, ऐन बासमा होइन, रुजरामा हो, दारमा हो।
रुखको जरामा
हाम बसे त कुनै घर बोतल जाने यस्तो तारलाई कसले दिन्छ बास, मस्तै जाने हो नि त।
एकजना भए पो।
होइन, एकजना दुईजना भए बास देऊ भनी बस्ने, गिरिब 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 जाने हो।
अनि पानी पर्यो चिसोमा,
ए पानी पऱ्यो भने काम्लो हुन्छ के अरे, खाबिर बस्ने काम्लो।
अनि पकाउन
दारा जोड्ने हो नि, कुल पानीले नै कुल दारा जोडेर आयो जोड्ने, ती बाती भन्दा पकाइ खाने। यो ऊ करेला पकाऊ सुकाऊ आमा।
रासन पानी आफैले बोकेर जाने,
आफै बोकी जाने, आतो बोकी जाने।
आँटो पकाउने अनि खाने।
हुरो भात हान्दा चामल हान्दो के अरे पकाउँदै खाँदै आने के फेरि।
आउँदाखेरि त चामलै खाँदै आउने होइन, जाँदाखेरि आँटो खाँदै जाने, आउँदाखेरि चामल खाँदै खाँदै आउने।
चामल खाँदै आने, नुन उहाँ नगई नुन खान नपाने,
ढिकानुन।
ढेका नुन। त्यस्तो हो। दुःख त बेसी रह्यो भ त जुनी पाएको भ त।
अनि पहिलो पटक हजुर बसमा चढेको दिन याद छ आमा हजुरलाई?
पहिला पटक बस त ती लाहुरे छोराको राम जाँदा चढ्यौँ नि म बतौलबाट।
बटौलीबाटै जानुभयो होला, बटौलीसम्म छोराहरूलाई लिएर जानुभयो।
बतौलसम्म लगेर गयौँ, त्यहाँबाट बसमा गयौँ, त्यहाँ आल कि जाइत बा रेलमा गएर गयौँ। फेरि उहाँ यसो थियो, म मात्रै त्यस गर्नु त सौना थियौँ, बहिनी र ज्वाइँ थिए पल्टनमा, कोनाघाट ज्वाइँ थिए।
ए पल्टनमै?
ज्वाइँ ठुलो साहेबको ऊ चलान्थे, ऊ त्यो सेन के त्यो साहेब हिँड्ने चलाने, त्यो साहेब ज्वाइँले फेरि भनेको नि मान्ने के त्यो साहेबले।
गाडी। नजिकको मान्छे।
त्यहाँ त ज्वाइँले मलाई यस भन, मैले मात भनी हुन्न, सासूले यसो गरी यस्तो भन भनी सिकाए। सरकारमै तुरालाई खुट्टा टेकाइदेऊ, मैले यता राता गराएँ, उनले खुट्टा त्यही नै ठाउँ पाइनन्, लिएर आसु भन्दाखेरि एक्कासी कुन हुन् भन्यो के, कुन हुन् भन्दाखेरि ज्वाइँले यिनी हुन् भन्दाखेरि च्याप च्याप समाई लगो, दुई ताल लगो के रे, म त रमाउँदै आएँ।
है।
है
पहिलोचोटि गाडी पनि चढ्नुभयो, रेल पनि चढ्नुभयो, छोरा पनि भर्ती गराउनु भयो।
छोरा पनि भर्ती गरायौँ
आउँदाखेरि त आमा नाच्दै नाच्दै आउनुभयो होला।
नाच्दै, फेरि नाचो मैले अझै नाच्छु अन्त पहिला कुरा त के कुरा, अझै नाच्छु, पहिला कुरा त झन् पहिल्यै भयो।
ए अझै नाच्नुहुन्छ?
अब त उ बेला दुःख नाच्यौँ, अब त सुख नाच्छु, जेसुकै होस् त्यस्तो पो छ बाउ म त। अब
ल आमा, त्यसो भए तपाईँ नाच्ने गाउने पनि पहिल्यैबाट गर्ने मान्छे, एउटा गीत सुनाइदिनु हामीलाई,
के बस बस भात भात नगर भयो।
एउटा पुरानो भाका सुनाइदिनु न। दुःख परेको बेला तपाईँले गाउने भाकाहरू पुराना पुराना के के सम्झिनु भएको छ?
भो भयो भयो। अब मेरो भाषा तिमीले बुझ्दा पनि बुझ्नौ।
होइन, तपाईँको भाषैबाट गाइदिनु, यो भिडियो हेर्ने अरूले त बुझ्नुहुन्छ नि।
कहाँबाट के विषय ए बेटा गीत के के अनि के के विषयहरू के गर्ने के गर्ने गीत गाने
गाइदिनु गाइदिनु
कस्ता कस्ता गीत हुन्थ्यो पहिला?
कस्तो हुन्छ कस्तो गीत वारी के भन्छ नि
गाइदिनु गाइदिनु एउटा मिठो गीत
गोलै आउन अन्त कहाँ बुढाबुढी भएर
गाउनु न गाउनु। पहिला दुःखमा गाउनु भयो, अहिले सुख पऱ्यो, सुखको गीत गाउनु अहिले। ल गाइदिनु।
हो नि त है। झन् गीत सुगो आन्छ र झन् बिधौली आन्छ के के आन्छ के के नहुने नगर भयो।
अनि पहिला पहिला त तपाईँहरूको यतातिर गाउँ ठाउँमा बिहे गर्ने बेलामा बाआमासँग मागेर बिहे गर्ने चलन थिएन रे।
थिएन। केटाहरू मन पऱ्यो भने केटीले सामान पाए भयो थेक खाँदै लग्ने। एउटा यो गाउँमा 100 बेहुली गरेर आउँला मैले चाहिँ
ए, तपाईँले मिलाइदिनु भयो।
मलाई मन पऱ्यो भयो ऐ यो केटी मान्छस् माने लग्छु। केटाले त्यति भनौँ भने त पारासमा यहाँ केटी र यहाँबाट कहाँ पुऱ्याइदिने मैले उहाँ पुऱ्यायो त आन्न नि त लाख लाख त गयौँ भनेर बेहुला भएपछि भेट भएर अब बेहुली भएछ है भन्दा बल्ल जाने।
अनि अर्काका छोरीहरू त्यसरी लिएर जान तपाईँलाई डर लाग्दैन थियो?
ए बाउ ए फेर बाउलु नि गयौँ
ए, केटी लिएर?
केटी लगिर होताइ लग्यौँ के अरे दाबेल काटाकाट गरे के उनी हो त खोर्न जाँदा त दाबेल काटाकाट गर्छन् रगत पछेन बाउलु लगो बाउ मैले त नजर बन्दिन राखो होइन।
ए हो र? नजर पनि।
5 दिन बस्यौँ बाउ, 5 दिन।
ए, तपाईँले त अनेक भोग्नु भयो रहेछ।
5 दिन बस्यौँ त ठुलो एसपी आयो कि 5 दिनको त ए तोबिला त अब के भन्ने होला भनी दराज अहिले कहाँ छु गोर्खिनी भन्छ के बाउ हजुर भन्दै आयो।
टोपी लाएर आयो।
कुरा त बनाउनु पर्यो हजुर भन्दै आयो त के गरे कस कस गरे कस भन त।
पर्यो।
मैले के गरिनु हजुर, मेरो छोरीहरूकोसित साथी थियो, साथी थाहै गएको थियो, यिनीहरू गए त ऐ नगर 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 यो केटीलाई मान्यो भने आमा बुवा थाहै मागर लग, मलाई मा चाहिँ यो नगर भन्दा भन्दै जे गर्ने हामीले गर्छु, हाम्रै सन्तान हाम्रै छोरीबेटी हो भनी होताइ लगेको मैले के गरिनु भन्यौ कि लगेछु मैले उहाँ त मिलाएर लगेर लौ आऊ है यो केटी लग्यौँ भनी गएको
ढाँट्नु भयो। अब भन्न भएन, भन्यो भने त झन् थुन्छ,
भएन। त्यस भने त थुन्छ माछ के अरे। अन्त त्यस्तो जिउरा पल्टाने आयो त यीको छोरी थाहै गएको हो ताइले नै तिमी यो बुढेलले नै
झन् उल्टै उसलाई गाली गर्यो।
छद्यौ यो बुढेललाई भन त बाउ एक पैसा खर्च भएन। अनि त बालु भए निकाल्दो त बाजा बास आयौँ। एउटा दाइ गएको थिएँ मेरो साथी, त्यो दाइसित बाजा बास आयौँ। म त त्यस्तो हो नि त बेहुली त मैले त केटाले भने मात्रै त यो पाखुरा समाएर जेतारेको जेतारेकै गई लगाइदिने
केटाले केटी मन पराउनु पर्यो, भयो।
भयो। केटी जेसुकै होस् केटाले मन पारो भने भयो। भ त के जात बार हेरी उन बाद जान्छन्।
अब त्यो नजरबन्दमा राखेर अनि त्यो एसपीलाई आफूले मैले गल्ती गरेको होइन भनेर फर्केर आइसकेपछि पनि त्यस्तै गर्नुभयो फेरि?
गऱ्यौँ हजुर पनि गर्छु नि त,
ए, अझै नि गर्नुहुन्छ?
हजुर पनि गर्थ्यौँ भर यी चाहिँ भ त दल आएको छ नि त
अहिले त अब गर्नुहुन्न त्यस्तो।
न त गरे गरेको होइन
अहिले त चलन फेरियो नि।
अहिले पनि गरे यही फेर बालुङ कहाँ होला उही काठमाडौँ होला होइन
काठमाडौँ आफ्नै घरै छ होइन?
घरै छ फेरि जिउरा फर्काने जान्नै छ होइन र।
अनि तपाईँलाई चाहिँ बाले तानेरै ल्याउनु भयो त्यसरी नै कि तपाईँहरू खुसी खुसी आउनुभयो त?
मैले त तानेरै हो, हारपाला त जम्मै तानेरै हो कि बो तानेर।
तानेरै हो। तपाईँलाई चाहिँ बाले के भन्नुभएको थियो त्यतिखेर तान्ने बेलामा, सम्झना छ?
मैले थाहै नपाउँदा आमा बुवाले दिएको हो।
ए हो,
दिएपछि पछि थाहा पाउने भएदेखि यिनलाई दिएछन् रे भन्दाखेरि त्यो बुढाले ढुङ्गाले घोचप्थ्यौँ के तँ त म लगेछ अरे भन्दै घोचप्थ्यौँ।
ए, थाहा नै नपाउँदै सानैमा।
बुढाले सानैमा घोचप्दाखेरि मैले त घोचप्छन् तामा आमाले आपस गराउने भए गराउ न त म मा त आमाले त नानी हुँदै दिने भन्दा आमाले त चुल्ठो समान समान गर्थ्यौँ के मैले।
ए।
मैले त माछ धन्सेले अब थलपारा भन्दा त म भान्जा धरी लगाइदिएको मलाई घरमै सुतेको त आमा कता गइछन्, मैले त भान्जा लगाइदिएको थै बडा।
त्यस्तो जमाना थियो है।
त्यो बेला जमाना त्यस्तो थियो। आमा आमा भन्छु त्यो बुढाले त लाती लाती खानेको। हेर म त जन्दो हो के, एउटा लोन्सराल त म त चल्नै दिएन थियौँ।
है, पिट्दिहाल्ने,
पिट्दिने, लाठी लाठी खाँदिने,
लोग्ने छोरा होस् कि जोसुकै होस्।
जोसुकै होस्। झन् रैसी आयो भने त झन् बोब्ला रिस उठ्छ मैले त।
तपाईँले खायो भने
मैले खाए त बोल्ने आने, बोब्ला रिस नि उठ्ने।
आज भोलि नि खानुहुन्छ?
आजभोलि दाँत छोरा छ, दबाई खान्छु।
ए, डाक्टरले छोड्यो, नत्र त तपाईँ रक्सी खासी रिस उठ्यो भने दिइहाल्ने।
रैसी यो पारा नखाने, हुरो भात बहिनी दुईवटा छन् कुना घात, दुईवटा रम महिना दुई चार बदल पठाइदिन्छन्, ती हो खाने पारा खानु।
रम, खुकुरी रम
रम, खुकुरी रम त्यो खाने तन मानले खाने। कोही बेला गुमुत हुँ छातीर छोराले धारोमा लगी थापिदिन्छन् मलाई, धेरै खाएर लुगा जम्मै कारेर अन्त ओ म त मारे मरेसिन मरेसिन भन्दै धारो थापिदिन्छन्।
धेरै खाएर
त्यस्तो भयो।
अब खानुहुन्न, अब बुढेसकाल लाग्यो।
यी दुखालो खानु न त खान्थ्यौँ। उहाँ चार पाँचवटा छन् मेरो बासन रम।
अहिले पनि काठमाडौँमा?
म त त्यस्तो हो अन्त। उहाँ काठमाडौँ ठुलो सचिवलाई अफगानिस्तानको 12,000 रैसिन हुन्छ नि बाउ हो, त्यो दिएको मलाई जहाँ भेटेन आमा भन्छ।
ए, काठमाडौँको ठुलो सचिव
ठुलोले चिनी र हेर यिनी कागज उहाँ अस्पतालको कागज यो तिले बनाइदिएको, जसले गर्नु पाए हुन्छ तिले बनाइदिएको।
अनि अहिले भोट कसलाई हाल्नुभयो?
अहिले भोट हालिनु भयो, मैले भोट घाल्ने पत्ता पाइनु के बेसी झारेको हुँ पाइनु।
फोन आयो आमाको,
हेर्दैछु के रे
कहाँ छ मोबाइल? त्यहीँ छ, त्यहीँ छ। ल उठाउनु त कसको रहेछ? फोन पनि आमाको त आइफोन रहेछ, महँगो फोन बोक्नु भएको रहेछ,
म जवानको यस्तो अझै मान ठुलो नि छ घर
ठुलो ट्याब।
हेर्ने त्यस्तो छोरो तिमी जस्तो हो, तिमी विशेष हिँड्ने ती खानको लागि मे छोराहरू हिँड्छन् म पाल्छन् होइन र।
होइन नि। अनि
चलि नै नि
कसको रहेछ फोन?
थाहै पाएन ती आन्दा एकने हो, अरू थाहा पाउनु के मैले त काटी चाहिँ
ए काटियो होला, छोडिदिनु, अहिले फेरि आउँछ। अनि तपाईँले कुन पार्टीलाई भोट हाल्नुभयो त नि? अहिले भोट चुनाव सिद्धियो भर्खर।
अहिले ऊ पाएन के जाति पाएन। भोटकार पाए पो घाल्ने भयो, भोटकार यति चारिनु पाइनु पाइनु त्यो भोटकार पाए म त घन्टील घाल्ने मन थियो।
पाइएन भोट कार्ड। कसलाई हाल्न मन थियो? घन्टीलाई। किन नि?
घन्टीले रोजगार दिन्छु भन्छ होइन नि, छोरा नातिले रोजगार दिन्थ्यो कि होइन र। काङ्ग्रेसले बाह्रै मासी झुन्डाए के गर्नु सकिनन्,
गरौँ गरौँ गर्छु गर्छु भन्छ,
केही गर्नु नसक्ने।
अनि
तिनलाई अहिले त त्यो घन्टीलाई र जे भए पनि पहिला पुरानो घरपट्टि रुखो र घरपट्टि घन्टील दिउँला भने थियौँ, चार्यौँ चार्यौँ त्यो पाएन, पत्ता पाएन कि
दिन पाइएन। अनि माओवादीलाई?
कुइलाई दिनु के।
माओवादीलाई नदिने?
आहा एमालेलाई पाए दिन्छु, एमाले त हामीलाई पैसा दिन्छ नि त,
अनि एमाले भत्ता देखा नि है।
तिमीलाई दिने मन थियो,
अब त्यो कार्डै नपासी अब कसलाई दिने?
कार पाएन।
अनि घन्टीको नेता को हो थाहा तपाईँलाई?
उहाँ कहाँ हो बाबन हो को अरे, उहाँ कहाँ कोकाल बेचेको मान्छे लिन्छ अरे तिल झन्
घन्टीको नेताले? ल्याउँछ ल्याउँछ।
गाँडु छ अरे। अन्त त्यो नयाँ भरोसा नभएर जे भए पनि रुलाई दिने त्यो घन्टीलाई दिने भन्ने थियो, ऊ पाएन।
घन्टीको नेता चाहिँ रवि लामिछाने।
रवि लामिछाने भन्थे, मे नातिले बजे बजे रवि लामिछानेले देऊ है भन्थ्यो।
लामकाने होइन, लामिछाने।
अन्त जुन भन्ने कार पाइनु भयो, कार पाए पो दिने त, त्यसै भएन न त दिने थियौँ।
त्यही त। अब रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
अब नयाँ पार्टी खोले खान,
नयाँ पार्टी खोलेकोले तिनले नाउरो नाउरो इलिम गरून्, हुबो हुबै जाउन् सकेसम्म गरे भने नेपालमै रोजगार खुलायो भने खुब गर्ने सब उयो हुन्,
यिनले चाहिँ अब राम्रो गर्न पर्यो भने।
गर्न पर्यो। गरेपछि फेरि 5 वर्ष त भोट यिनले पान्छन् होइन र? भर आलाली भयो नि, आलाली गर्ने थिए त्यो ऊ माओवादी नमिलेर काङ्ग्रेस हार्ने थियो नि त।
हो, ए
माओवादीले गरौँ के, माओवादीले गरौँ। म टिभी त हेरेको छु के थाहा छ, यी हेमाइन आन्छ, टिभीमा आन्छ, ओइ समाचार लगाऊ भन्ने हो, जम्मै ती समाचार हेर्ने हो।
तपाईँलाई त लगभग थाहा हुन्छ होइन?
काङ्ग्रेस त त्यस्तै हो कि लाम्ते तोल त मरै हुन्छ, म नाइन थारू बाबाकै न त के गरेछिन।
माओवादी नमिले भए काङ्ग्रेस सिद्धिने।
माओवादी नमिले भए दिने त माओवादी काङ्ग्रेसले माओवादी चाहिँ नमिले त महाचु भई मिल्छ नि त होइन र?
ए हो नि।
ती मिल्दा जितेछ न त उयो माले जित्ने थिए, घन्टी जित्ने थिए।
तपाईँलाई नेपालको कुन नेता मनपर्छ आमा?
नेता मन त अब खै पहिला जम्मै यो एरिया चाहिँ ती काङ्ग्रेस हो के, पहिले हामीलाई पैसा दियो थाहा त उसले माले मसालो कि कसले तोल मन पर्यो, अन्त हामीलाई जो दिन्छ ऊ मन पर्ने त होइन होइन।
एमाले।
अन्त अहिले त झन् रवि लामिछाने, मैले ती लामिछानेलाई मात्र घालिदिन्छु भन्दा त मेरो काम छ नातिले जे भए रुलै नि फेर घालिदियो भने त अन्त उही पाएन के, कार पाएन।
कार्ड पाइएन
कार पाए भए त नाति बुहारी हामी जम्मैले घाल्ने थियौँ के अरे होइन।
घन्टीमा।
अन्त कार पाए पो घन्टीमा पनि घाल्थ्यौँ, रुमा पनि घाल्थ्यौँ।
रुख पुरानो भयो,
रु जे भए पनि पुरानो हो।
घन्टी चाहिँ अब केही गर्ला नयाँ आछ भनेर।
घन्टीले नाप्छु भन्छ अरे, कहाँ बुझो भए कुल बेचे मान्छे ल्यान्छ अरे र गर्छ पनि होइन र?
हो।
हो त्यही भनेछन्। खै 5 वर्षसम्म मरुलाइन भयो, नमरे फेरि आलाइन, कालले साँचे जिउ बाँचे त्यो घन्टी पालो आला होइन र?
ए
मेरो दर्खल धेरै छन्, छोरी छन्, जम्मा गर्दा 15-20 जना छन्, छोरा छोरीको नानतिना हामी गदा हेर।
अनि अब अहिलेका नेताहरू रवि लामिछाने, लामिछाने होइन, अनि त्यसपछि प्रचण्ड, शेरबहादुर देउबा, केपी ओली, बाबुराम भट्टराई, यिनीहरूलाई टिभीमा देख्नुभयो भने चिन्नुहुन्छ?
लामिछाने, प्रचण्ड, देउबा, ओली, बताई, बाबुरामलाई चिन्छु, अरू चिन्नु भयो बाबुरामलाई चिन्छु।
बाबुरामलाई चाहिँ चिन्नुहुन्छ? बाबुराम भट्टराईलाई? किन नि बाबुराम भट्टराईलाई चाहिँ चिन्ने, अरूलाई नचिन्ने?
होइन एक त चिन्दो दलारी हगि कुरा गर्छ के रे, त्यो गर्दाखेरि ती भनी चिन्छु के न अरू चिन्नु।
हल्ली हल्ली कुरा गर्छ। बाबुराम भट्टराई मनपर्छ तपाईँलाई?
खै के मन पर्ला त्यो चोरलाई, चोर हो के यहाँबाट राँसा धुरे छोराले कुद्दै कुल माने के नाउरो त चोतो होइन त हो, झन् ती चोसी मिले कहाँले जित्छ त फेरि।
छोरो हो त नि। अनि
त्यो नमिले त जित्ने सिना थो घाम खाने थो के, तिले त तिलै कोर्ने त त्यही हो के।
घाम आउँथ्यो त नि, काङ्ग्रेससँग मिलिदिएर घाम आएन, नत्र घाम आउँथ्यो।
आएन आउँथो घाम।
ल आमा, ल हुन्छ।
ल भयो
अब आज खानापिना भइसक्यो तपाईँको, पाक्दैछ कि के छ?
के अब बुवाले के गरेछ, पकाउँदैछ कि
अब काठमाडौँमा बसेर काठमाडौँको खानापिना खाएको मान्छे गाउँमा
यसो छु न त्यो भात यहाँ भन्दा भात पाइनु भयो त उहाँ फेरि आतो खान्छु, ढिलो खान्छु, उहाँ आतो ढिलो पनि पुऱ्याइदिएकै छन् मलाई।
उहाँ
भात खाँदा अट्किएर यहाँ हान्छन् अन्त भात पुऱ्याए। यहाँ आए दिन बुवाले भात थाप्छ, नथाप नथाप आमा आतो थाप, म त बस्दासम्म आतो खाने हुँ भन्छु बाउ।
हो,
जो छ आफ्नो र थो हुँदैन, अब खाँदै पान अट्किन्छु।
पहिला त्यही भात खान रहर थियो, अहिले त्यो भात खानै हुँदैन। भनेपछि त राम्रो भनेको त त्यही आँटो पिठो नै रहेछ।
ती आतो पिठो चेस भरेछ ढिलो कुलु कुलु सिगारको तुन ढिलो ठिक छ होइन, कल कल निल्ने बाङ्रान मासु राख्ने निल्ने त्यो
ए 83 वर्ष हुनुभयो, दाँत त टमक्क मिलेको छ,
बाङ्रा छिन भाउ यीमा त बाङ्रा छिन।
अगाडि मात्रै हो। ए
छोराले कसलाई होला दाँत घालिदिन्छु आमा भन्छ, बाबा मर्ने बेला भयो पैसा खर्च नगर बाउ भन्छु
ए ल आमा, हवस् नमस्कार। ल।
बाउ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीले आज 83 वर्षीय छन्तेल्नी आमासँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने बागलुङ जिल्लाको तमानखोला गाउँपालिकाबाट क्यामेरामा सुरेशसँगै म किरण बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।